दर्शकवृन्द नमस्कार, बोल्दैछु म मोटिभेसनल स्पिकर राजकुमार श्रेष्ठ। आज पनि यहाँहरूमाझ एउटा प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यस भिडियोले यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि विशेष सहयोग पुग्नेछ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुतर्फ। सामान्य गालीले पनि बालबालिकाको मनोबल कमजोर बनाउन सक्छ। हेर्नुहोस्, आजको भिडियो यसै रेफरमा रहेर केन्द्रित रहनेछ। बालबालिका आफैमा संवेदनशील हुन्छन्। उनीहरूलाई सानो सानो घटनाले पनि गम्भीर असर गरिरहेको हुन्छ। घर, विद्यालय, साथीहरूमा यस्ता घटना जति बेला पनि यस्ता घटना घट्न सक्छ, तर त्यसलाई सही तरिकाले सम्बोधन नगरेको खण्डमा उनीहरूको आगामी जीवनमा त्यो पनि घटना दुःखको रूपमा आउने गर्छ। घरमा आमा बुवा झगडा गर्ने स्वभावका छन् र बारम्बार घरमा झगडा गर्छन् भने बालबालिका डराउने, कसैसँग बोल्न नखोज्ने, हिचकिचाउने स्वभाव निर्माण हुन्छ, जसको कारण उनीहरूको चौतर्फी सर्वाङ्गीण विकासमा रोकावट पैदा हुने गर्छ। यस सम्बन्धी धेरै अनुसन्धान पनि भएका छन्, जसलाई सजिलैसँग खोजेर पनि पढ्न सकिन्छ। विद्यालयमा विभिन्न बहाना बालबालिकालाई सजाय गरेको पाइन्छ, जस्तै गृह कार्य नगरेको बहाना, ड्रेस नलगाएको बहाना, राम्रोसँग पढ्न नजानेको बहाना आदिलाई लिन सकिन्छ। यस्तो बहानामा उनीहरूलाई सामान्य गाली मात्र गरेको खण्डमा उनीहरूको मनोबल कमजोर भएर जान्छ। सधैँभरि उनीहरू आफूलाई कमजोर ठान्ने गर्छन्। हेर्दा सामान्य विषय जस्तो लागे पनि बालबालिकाको दृष्टिकोणबाट यसलाई हेर्ने हो भने निकै महत्त्वपूर्ण रहन्छ। बालबालिकालाई भविष्यको कर्णधार मात्र नभनेर वर्तमानको महत्त्वपूर्ण साझेदार हुन र वयस्कहरूले एक महत्त्वपूर्ण साझेदारको रूपमा व्यवहार गर्न सके उनीहरू अहिलेबाट नै निडर आफ्नो कुरा प्रष्ट राख्न सक्ने, कुनै कुरामा निर्णय लिन सक्ने जस्तो बानी वा स्वभावको विकास हुन्छ। नेपालले बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा सन् 1990 सेप्टेम्बर 14मै हस्ताक्षर गरिसकेको छ। नेपाल पक्ष राष्ट्र भइसकेको हैसियतले पनि त्यहाँ भएका प्रावधान कार्यान्वयन गर्नु जरुरी हुन्छ र तर व्यवहारमा अझै पनि बालबालिकाको समस्या भोग्नु परेको छ। जन्मदर्ता नभएको, अनुशासन नभएको, राम्रोसँग पढ्न नजानेको जस्तो बहानामा बालबालिका पढ्न पाउने हकबाट वञ्चित हुनु परेको छ, जुन महासन्धिमा भएको प्रावधान विपरीत छ। बालबालिकालाई डर त्रासले भन्दा पनि आत्मीय वातावरणले सकारात्मक प्रभाव पार्छ। उनीहरूलाई हौसला चाहिएको हुन्छ, तर वयस्क मानिसहरूले आफू बालबालिका हुँदा भोगेको समस्यालाई भुलेर उनीहरूलाई त्यस्तो किसिमको व्यवहार गरेकाले बालबालिका सृजनशील कार्यमा भन्दा पनि अनुत्पादित कार्यमा लाग्ने गरेको छ। कक्षा 1मा 100 जना विद्यार्थी भर्ना भएकोमा मुस्किलले 26 जना बालबालिका कक्षा 10मा पुरा गरेको अध्ययनले देखाएको छ भने अन्य बालबालिका विद्यालय छोडेको पाइन्छ। सामान्य रूपमा कुनै एकजना शिक्षकले गाली गरेको बहानामा पनि विद्यालय छाड्ने बालबालिकाहरू भेट्न सकिन्छ। उदाहरण, मेरो बुबा आजभन्दा करिब 60 वर्ष अघि शिक्षकले बेसरी पिटेको कारण कक्षा 3 पढ्दा पढ्दै विद्यालय छाडे। फेरि त्यस्तै पिटाइ खाने डरले पढाइ छाडेका कुरा घरमा घरिघरि गरिरहनुहुन्छ। यदि त्यो घटना नभएको भए सायद आज म यहाँ हुने थिइनँ, पक्कै पनि योभन्दा राम्रो ठाउँमा हुने थिएँ होला भनेर गुनासो राख्नुहुन्छ। यसरी एकजना शिक्षकको सामान्य गल्तीको कारण कुनै बालबालिकाको भविष्य बिग्रिन सक्छ। त्यसकारण यो अति नै संवेदनशील विषय रहेको छ। यसमा नेपाली समाजले जति छलफल चलाउनु पर्ने हो त्यो चलाएको पाइँदैन अनि देश बनेन भनेर केवल गुनासो मात्र गर्ने। जो मानिस अबको 15-20 वर्ष वयस्क भएर कुनै स्थानको नेतृत्व गर्न तयार छन्, उनीहरूलाई व्यवस्था गरेर पक्कै पनि नेपाली समाज बन्न सक्दैन। उनीहरूलाई आजैबाट अहिलेबाट प्रशिक्षित गरेर लैजान जरुरत छ। विद्यालय पाठ्यक्रम पनि त्यस्तो विषयवस्तु समेट्न जरुरत छ जो विद्यालयबाट घर फर्किँदासम्म त्यसको प्रयोग घरमा गर्न सकियोस्, जस्तो बालबालिकालाई विद्यालय, घर परिवार र समाजलाई जोड्न सकोस्। तर अहिलेको पाठ्यक्रमले यी सबै कुरालाई जोड्न सकेको देखिँदैन, जसकारण बालबालिकामा बढ्ने लगाव बढेको देखिँदैन। सिद्धान्त घोकाएर गणितका ठुला ठुला भालु क्यालकुलेसन गराएर व्यवहारमा त्यसलाई उतार्न सकिँदैन। यस्ता विषयले बरु पढाइप्रति वितृष्णा पैदा गर्छ। त्यसकारण बेलैमा यो विषय सोच्न सकिएन भने उच्च शिक्षा अध्ययनमा विद्यार्थीको जुन खडेरी अहिले त्रिवी लगायतका विश्वविद्यालयमा छ, अबको दिनमा विद्यालयमा पनि आउन सक्दैन भन्ने सकिँदैन। देशमा केही गर्न सकिँदैन, अब यहाँ बसेर कुनै भविष्य छैन, पढेर पनि अन्तिममा विदेश नगई हुँदैन भन्ने भाष्य अहिले क्याम्पसका विद्यार्थीहरूमा त छँदैछ। विद्यालय तहका विद्यार्थी पनि यो भाष्य व्यापक रूपमा रहेको छ। 12 कक्षा पास गर्न सके विदेश जान सकिन्छ भनेर उनीहरूले आफ्नो पढाइको अन्तिम गन्तव्य 12 कक्षालाई मात्र बनाएको छ। राज्यको लागि यस्तो किसिमको धारणा बनिनु पक्कै पनि राम्रो हुन सक्दैन। युरोपमा देखेको उमेरको समस्या अब नेपालमा पनि चाँडै देखिनेवाला छ। यसलाई नियन्त्रण गर्नका लागि घर परिवार हुँदै विद्यालय तहबाटै सबैले काम गर्न अवस्था आएको छ। यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँको मोबाइलमा आउनेछ। र अनलाइन खबरप्रति हार्दिक धन्यवाद।